आज हामी समाजको चाहिँ यो खाना पकाउने पालो थियो। हाम्रो यो गुरुङ समाजको छुट्टै छ कि हाम्रो लगभग 65 घर छ। अनि सबैजना मरुपरुमा चाहिँ अब यसरी चाहिँ हामी सबै मिलेर चाहिँ यसरी काम गर्छौँ। अब सबै फेरि कुकुर छन् कि या फेरि 8-10 जना सबै मिलिमिली बनाइन्छ है। सो स्टार्टिङमा हामीले यसरी चाहिँ यो अलि रस आउँथ्यो, त्यही भएर चाहिँ यो बोडीलाई चाहिँ फ्राई गरिरहेको। अब भन्नुपर्दा कस्तो भयो अहिले, अब हिजो चाहिँ अब लगभग 4-5 लट बनाइयो कि खाना, 4-5 लट बनाइयो। 40 किलो जति चाहिँ चामल बनाइएको थियो अनि 25-30 किलोको पुडी बनाइएको थियो। अनि यो चाहिँ फेरि दिउँसोतिर पकाउनु परेको थियो, त्यही भएर हतार हतार भएर यसरी हामीले फ्राई गरेर चाहिँ यो बोडी आलु मात्रै बनाइयो। अनि उम्किनलाई यो अब गुरुङहरूको चाहिँ अब यो मासुहरू पनि हुन्छ अब कुनै ठाउँमा, अनि त्यो मासु सासु बनाएर रेडी बनाएर राखेको थियो।
खुर्सानी सोध्न पठाएको छ रे, खै सकिन यार।
अब तपाईँहरू भन्नुभयो होला म चाहिँ यो भिडियो मात्रै खिचेर बसेछु भनेर होइन। बिहानको लट मैले पकाएको थिएँ, अनि दिउँसोको लट यो भाइहरू अनि अङ्कलहरू काकाहरू सबै हामी सबै मिलेर गर्छौँ। अब बनाउनेमा चाहिँ लगभग लगभग हुन्छ, अब काटकुट गर्नको लागि चाहिँ महिलाहरू हुन्छ के अरे, अनि तर यो पकाउनुमा हामी टन्नै हुन्छौँ, 8-10 जना 10-15 जनै हुन्छौँ, सबै कुकै हो। त्यो कुक भन्दा पनि त्यस्तो चाहिँ सेफ त होइन, तर यही समाजमा गर्दा गर्दा चाहिँ सिकिरहेको हो। सो यसरी हामीले चाहिँ प्याज टमाटरहरू भुट्दैछौँ, ग्रेभी बनाउँछौँ, किनकि अब आलु र चाहिँ बोडी चाहिँ पहिल्यै चाहिँ उस भइसकेको छ। यसरी चाहिँ अब मर मसलाहरू मिक्स गरेर पहिला मसला पकाएपछि सब्जी मिक्स गरिदिन्छौँ।
हो जिरा पाउडर ल्याउनु त बुढो, जिरा धनियाँ हो राज दाइ, जिरा धनियाँ पनि हाल्नु त।
सो यस्तै हो, अब गाउँठाउँमा बसेपछि समाजहरू हुन्छ। अब हाम्रोतिर म्याक्सिमम् ठाउँमा समाजहरू होला के अरे होइन, तर हाम्रो चाहिँ गुरुङ समाज छुट्टै छ। अनि कोही मर्दा पर्दाखेरि अब हजार हजार रुपियाँ उठाइन्छ पनि, प्लस गएर श्रमदान पनि हुन्छ त्यो दिन चाहिँ। अनि बिहानको लट सबैले काम गरिन्छ, अनि दिउँसो चाहिँ पालो परेकोहरू बस्छ। अनि हाम्रो काका यता कोहीले पानी हाल्दैछन्, कोहीले उता मसला हाल्दैछन्, रमाइलो हुन्छ। जस समाजमा बसिसकेपछि, सामाजिक भइसकेपछि सबैसित हेलमेल भएपछि जे कुरा पनि सजिलो हुने। ल हेर्नुहोस् त कतिजनाको हात छ त्यहाँ, अनि बन्दैन त मिठो। अब यो चाहिँ यहाँ चाहिँ आमा समूहले चाहिँ त्यो पुडीहरू गर्दैछन्, अनि हामीले चाहिँ यसरी पुडी सुडीहरू चाहिँ फ्राई गर्दैछौँ, पुडी टार्दैछौँ मजाले। सबैको आफ्नो आफ्नो काम हुन्छ। यो फेरि मैले चाहिँ यसको लागि चाहिँ मिक्स भेजको लागि, यो त अचारको लागि बन्दैछ। अनि यता हाम्रो बाजेले पोज दिँदै, यो त मेरो सर्ट्समा पनि हेर्नुभयो होला, यो मेरो भाइ।
हेर्से त्यता हेरिदिनु त।
यसरी चाहिँ सब्जी पकाइसकेँ मैले, उता चाहिँ भेतल बन्दैछ। यही हो तरकारीको कलर चेक हुँदैछ है फेरि यहाँ। सो त्यसपछि यहाँ चाहिँ अब हामीले चाहिँ बिहानको है यो भातहरू चामल 25 किलो बिहान बनाइएको थियो, लगभग 40-50 किलो जति सकियो दिउँसो भएसम्म। सो यो बिहानको क्लिप्सहरू हो, मैले स्टार्टिङमा चाहिँ मिक्स गरेको थिएन। 25 किलो चामल पनि बन्यो। यही हो ल, see you again, bye bye.
यो हाम्रो नेवारी खानाहरू भिड छ है। ल गयो के गयो अब। आचो ल ल ल चलाउनु।
निकाल्यो।